शान्तिपूर्ण आन्दोलन भएपछि किन गर्दैन? के झगडा गर्न आएको हो र हामी? शान्तिपूर्ण
खुला गरिदिएको छ। केही बदमासी होस् यहाँ चाहिँ हुलदङ्गा होस् भनिकन यो सरकारले चाहिराखेको छ। यस्ता नालायक सरकारलाई त चाँडो से चाँडो फ्याँक्नुपर्छ। त्यसको लागि तपाईँहरूले चौथो अङ्गले पनि साथ दिनुपर्छ। यस्ता ज्यानमाराहरू चाहिँदैन। आज अदालतबाट आफ्ताब आलम निर्दोष करार भयो होइन र? अब रमेश लेखकमाथि जुन आरोप छ।
होइन, त्यसो होइन, हामीले यही लेन, हामीले ब्याङ्क कोअर्डिनेसनमै एसोसिएसनसँग हामी यो लेन हामीलाई खाली गरिदिनु भनेको थियौँ। हामी यताबाट आयो।
त्यो दारी लामो भएको साथी, लामो दारीवाला साथीलाई समाउ, समाउ। उहाँले के त्यो साथीलाई समाउ त उपेन्द्र, ऊ त्यो दारीवाला साथीलाई समाउ त को?
सकेसम्म असुविधा नहोस् भन्ने कुरा हो। स्वाभाविक रूपले जाम त भइ नै हाल्छ, तर सकेसम्म नगरौँ भन्ने कुरा हो।
यो क्षेत्रमा सवारी आवागमनमा अवरोध नपुर्याउँ भन्न खोज्नु भएको हो र?
हो, त्यही त, सकेसम्म अवरोध नपुगोस्। अवरोध त पुगि नै हाल्छ यत्रो ठुलो जुलुस प्रदर्शन भएपछि, तर यसलाई जति सके सहज बनाऊ जनजीवनलाई भन्ने चाहिँ नि प्रयत्न।
यति बेला ज्ञानेन्द्र बहादुर शाही, त्यसै राजेन्द्र लिङ्गदेन लगायत नेतृत्वहरू अगाडि बढिरहेको हामी देख्न सक्छौँ। तपाईँ देखिरहनु भएको छ, यति बेला शीर्षस्थ नेताहरू अगाडि बढिरहेका छन् भने यति बेला आन्दोलनकारीलाई थेग्न हम्मे हम्मे भएको छ। यति बेला दर्शकवृन्द, तपाईँ देखिरहनु भएको दृश्यमा यति बेला हम्मे हम्मे भएको छ। यति बेला यो दृश्य तपाईँ देखिरहनु भएको छ। यति बेला राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, त्यसै गरी प्रमुख सचेतकता प्रवक्ता ज्ञानेन्द्र बहादुर शाही र त्यसरी शीर्षस्थ नेताहरू यति बेला धरपकड भएको छ, प्रहरीसँग धरपकड भएको छ।
प्रधानमन्त्रीलाई घेर्ने भन्ने कुरा हो कि होइन, वामन्त्री कार्यालय घेर्ने भन्ने कुरा हो।
हजुर।
हामी अहिले प्रधानमन्त्री कार्यालयको अगाडिको निषेधित क्षेत्रमा आइपुगेका छौँ र यसलाई अझ हामीले सशक्त रूपमा लिएर हामी सक्यो भने चारैतर्फ घेर्ने र प्रधानमन्त्री र वामन्त्री कार्यालय छिर्न नदिने, बन्धक बनाउने।
हजुर। हजुर। शान्तिपूर्ण आन्दोलन भन्दा भन्दा राज्यले निषेधाज्ञा जारी गर्यो होइन, के रहेछ खास यसको कारण?
राज्य डरायो, हामीसँग डर भइराखेको छ।
हजुर।
अब प्रधानमन्त्रीले नवीन सम्झौता गर्ने होइन भने हेलिकप्टर खोजेर भाग्ने।
अब आन्दोलन।
स्वयंसेवक साथीहरू,